कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। आज यस श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दै प्रणाम छ। नमो नमः। पहिलो स्कन्धको आठौं अध्यायको 18 नम्बरको श्लोकलाई हामीले हेरौँ है त। नमस्ये के छ पहिले हेर्नुहोस्, यहीँ नझुक्किनु होला हजुर है, नझुक्किनु होला। के छ? नमस्ये पुरुषम उच्चारण गर्दै जाउँ है, नभए हामी च्याट बक्समा हेरौँ है। नमस्ये पुरुषम त्वाद्यम ईश्वरम प्रकृतेः परम अलक्ष्यं सर्वभूतानां मन्तर्बहिरवस्थितम्। कुन्ती माताले भन्नुहुन्छ, नमस्ये म नमस्कार गर्दछु, पुरुषम परम पुरुषलाई, आदि पुरुषलाई, त्वाद्यम त्वा आद्यम पुरुषम नमस्ये, आदि पुरुषलाई मैले नमस्कार गर्दछु। ईश्वरम, हजुर कस्तो हुनुहुन्छ? ईश्वर हुनुहुन्छ, ईश्वर परमेश्वर हुनुहुन्छ। हजुर कस्तो हुनुहुन्छ? प्रकृतेः परम, प्रकृति भन्दा पनि पर हुनुहुन्छ, प्रकृति भन्दा पनि टाढा हुनुहुन्छ। अलक्ष्यम सर्वभूतानां, अलक्ष्यम सर्वभूतानां, सबैका बाहिर र भित्र अन्तर्बहि अवस्थितम, हजुर कस्तो हुनुहुन्छ? एक त अलक्ष्य हुनुहुन्छ, लक्ष्य भनेको देखिने, हजुर देखिने हुनुहुन्न, तर नदेखिने भएर पनि सर्वभूतानाम अन्तर्बहि अवस्थितम, हजुर सबै प्राणीका बाहिर र भित्र अवस्थित हुनुहुन्छ। यो कुरा त बुझियो। भगवानको प्रार्थना गर्दै हुनुहुन्छ कुन्ती माताले। कुन्ती माताले प्रार्थना गर्दै भगवानलाई नमस्कार गरेर भगवानको महिमाको गान गर्नुभएको छ। हजुर आदि पुरुष हुनुहुन्छ, हजुर ईश्वर हुनुहुन्छ, हजुर प्रकृतिभन्दा परे हुनुहुन्छ, प्रत्यक्ष रूपमा देखिनुहुन्न, तर सबै प्राणीका बाहिर पनि हजुर, भित्र पनि हजुर। निश्चित भयो, कुनै आपत्ति भएन है त। ल, अब तारा भण्डारीजी आफ्नो माइक खोल्नुहोस्। ल ओमजी, हजुरले निकाल्नुभयो, पुस्तकमा पाउनुभयो?
हजुर पाइयो सर।
पाइयो हैन? पाइयो भनेपछि यसलाई पढौँ। फेरि मैले सबैका लागि भनिदिएँ है, सबैका लागि पहिलो स्कन्धको 8औं अध्यायको है कतिवाँ श्लोक?
18औं श्लोक।
18वां श्लोक हो। 1 8 18।
8
ल, यो मैले राखेर फेरि राखिदिएँ 1 8 18 है त। यसलाई उच्चारण गरौँ हाम्रो तारा सरका साथमा आज हामीले उच्चारण गर्छौँ। 1 8 18। कुन्त्युवाच।
कुन्त्युवाच।
नमस्ये पुरुषं त्वाद्यं।
नमस्ये पुरुषं त्वाद्य।
यसो छ यहाँनिर, यदि हामीले छुट्याएर पढ्दैछौँ भनेपछि त्वाद्यम भन्ने है, अनि हामीले मिलाएर पढ्दैछौँ, सँगसँगै पुरा श्लोक पढ्दैछौँ भने त्वाद्य मात्रै भन्ने। पुरा बुझियो हैन? अलग अलग पढेका बेलामा त्वाद्यम भनेर पनि पढ्न सक्छौँ। एक श्लोक पुरै पढेका बेलामा त्वाद्यमीश्वरम प्रकृते परम यस प्रकारले पढ्नुपर्छ है त। अहिले हामी त्वाद्य मात्रै भनौँ है। नमस्ये पुरुषं त्वाद्य।
नमस्ये पुरुषं त्वाद्य।
नमस्ये पुरुषं त्वाद्य।
नमस्ये पुरुषं त्वाद्य।
मीश्वरं प्रकृते परम।
मीश्वरं प्रकृते परम।
मीश्वरं प्रकृते परम।
मीश्वरं प्रकृते परम।
नमस्ये पुरुषं त्वाद्य।
नमस्ये पुरुषं त्वाद्य।
मीश्वरं प्रकृते परम।
मीश्वरं प्रकृते परम।
मीश्वरं प्रकृते परम।
मीश्वरं प्रकृते परम।
अलक्ष्यं सर्वभूतानां।
अलक्ष्यं सर्वभूतानां।
अलक्ष्यं सर्वभूतानां।
अलक्ष्यं सर्वभूतानां।
अन्तर्बहिरवस्थितम्।
अन्तर्बहिरवस्थितम्।
यहाँ पनि अब हामीले अलग अलग पढ्दैछौँ भने अलक्ष्यं सर्वभूतानां भनेर पढ्यौँ है। अनि यहाँ अब एक साथ श्लोकमा पढेपछि कसरी पढ्ने? अलक्ष्यं सर्वभूतानां पढौँ।
अलक्ष्यं सर्वभूतानां।
ना मात्रै भनौँ पहिले है, किनकि हामीले एक श्लोकमा पढ्दैछौँ। मन्तर बहिरवस्थितम।
मन्तर्बहिरवस्थितम्।
मन्तर बहिरवस्थितम।
मन्तर्बहिरवस्थितम्।
मन्तर बहिरवस्थितम।
मन्तर्बहिरवस्थितम्।
कुन्त्युवाच।
कुन्त्युवाच।
नमस्ये पुरुषं त्वाद्य।
नमस्ये पुरुषं त्वाद्य।
मीश्वरं प्रकृते परम।
मीश्वरं प्रकृते परम्।
अलक्ष्यं सर्वभूतानां।
अलक्ष्यं सर्वभूतानां।
मन्तर बहिरवस्थितम।
मन्तर्बहिरवस्थितम्।
मन्तर बहिरवस्थितम।
मन्तर्बहिरवस्थितम्।
ल, यसको अर्थ पनि बुझियो। मैले उहाँहरूका लागि जो पछि आउनुभयो, जो पछि आउनु भएको छ, उहाँहरूका लागि यो श्लोकलाई मैले फेरि यसको सामान्य अर्थ रिपिट गरिदिन्छु। कुन्ती माताले भन्नुहुन्छ, हे प्रभु, हजुरलाई नमस्कार गर्दछु। हजुर आदि पुरुष हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, प्रकृतिभन्दा पनि टाढा हुनुहुन्छ, प्रत्यक्ष रूपमा देखिनुहुन्न, तर यो सारा संसारका बाहिर र भित्र हजुर स्थित हुनुहुन्छ। ल, यो श्लोकलाई पुरुषोत्तमजीबाट आज प्रारम्भ गरौँ। पुरुषोत्तमजी, यसको उच्चारण गर्नुहोला।
गुरुदेव नमो नमः।
नमो नमः।
कुन्त्युवाच नमस्ते पुरुषं त्वाद्य मीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानां अनन्तर्बहिरवस्थितम्।
अन्तर्बहिरवस्थितम, अन्तर्बहि यस्तो है। ल,
अन्तर्बहिरवस्थितम्।
सुन्नुहोस् त, अन्तर यो अन्तका ठाउँमा यो पुरै पढ्दाखेरि मन्तर बहिरवस्थितम। अब हजुरको पुस्तकमा अ भए अ पढ्नुहोस्, नभए म पढ्नुहोस्। मन्तर बहिरवस्थितम पढ्नुहोस् त।
अलक्ष्यं सर्वभूतानां मन्तर्बहिस्थितम्।
बहिरवस्थितम अलिकति मिसिङ हुँदैछ त्यहाँ। अलक्ष्यम सर्वभूतानां मन्तर बहिरवस्थितम भन्नुहोस् त।
अलक्ष्यं सर्वभूतानां मन्तर बहिरवस्थितम्।
अलिकति अभ्यास गर्नुहोला, अहिले ठिक ठिकै भएको छ है, विचार गर्नुहोला। भवानीजी उच्चारण गर्नुहोस्।
हस् गुरुदेव। ओम सम्पूर्णमा ओम ओम नमो नमः।
विष्णु कुमारीजी तयार रहनुहोस् है, विष्णुजी देव कुमारीजी तयार रहनुहोला।
कुन्त्युवाच नमस्य पुरुषं त्वाद्यमीश्वरं प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
ल ल, सुन्दर सुन्दर छ। विष्णु कुमारीजी उच्चारण गर्नुहोस्।
नमो नमः गुरुदेव।
नमो नमः।
कुन्ती उवाच, कुन्त्यु उवाच, नमस्ते।
कुन्त्यु सुन्नु न, कुन्त्यु पछि उवाच कहाँ छ? कुन्त्यु वाच, कुन्त्यु वाच, उवाच छैन।
कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्यमीश्वरं प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानां नन्तर्बहिरवस्थितम्।
मन्तर बहिरवस्थितम।
मन्तर्बहिरवस्थितम्।
ल, किन आत्तिनुहुन्छ? राम्रो श्लोक उच्चारण गर्नुहुन्छ है, अलिकति हडबडमा गडबड हुन्छ है। ल देवकुमारीजी, हजुरले उच्चारण गर्नुहोस् त।
ओम गुरु नमन प्रणाम है। ओम कुन्त्युवाच नमस्ते पुरुषं त्वद्यमीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानां मन्त्रवैरवस्थितम्।
मन्तर बहिरवस्थितम, यसैमा फेरि अट्किनु भयो, हजुर पनि ध्यान दिनु होला। सत्यवतीजी, रोदनाजी, उहाँले उच्चारण गर्नुहुन्छ। सत्यवतीजी पहिले उच्चारण गर्नुहोस्।
प्रणाम गुरुदेव।
प्रणाम।
कुन्त्युवाच नमस्ते पुरुषं त्वद्यमीश्वरं प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
राम्रो छ, मन्तर बहिरवस्थितम, ठिक छ। अब रोदनाजीले उच्चारण गर्नुहुन्छ, उच्चारण गर्नुहोला।
गुरुदेव। कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्यमीश्वरम् ईश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानां मन्तर्बहिर्स्थितम्।
राम्रो छ। ईश्वरम मीश्वरम, आधा म पहिले यता मिल्यो भने मीश्वरम, नभए ईश्वरम। गोपाल प्रसाद पन्तजी, हजुरले माइक खोलेर उच्चारण गर्नुहोला। यसपछि रन्नताजीको बन्द छ चित्र। कमला अर्ज्यालजी, इन्द्रा लक्ष्मीजी, शारदाजीलाई मैले भन्छु है।
कुन्त्युवाच।
कुन्त्यु, त्यु।
कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्यमीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
राम्रो छ। ल रन्नताजीको खुलेन, कमला अर्ज्यालजी हुनुहुन्न। अनि इन्द्रा लक्ष्मीजी, इन्द्रा लक्ष्मीजी, उनको भान्सामा काम आइपर्यो। इन्द्राजी उच्चारण गर्नुहुन्छ? ल उहाँको भान्सामा काम आइपर्यो है। शारदा रेग्मीजी, फेरि इन्द्राजी कहाँ यसपछि आउँछु म है, त्यसपछि हेमराजजी। इन्द्राजी एकछिनपछि ल।
हजुर यहाँ गुरु मेरो फोन आएर अनि त्यहाँबाट यो आवाज गयो कि अब बल्ल।
एकछिन शारदाजीलाई भन्न दिनुहोस्।
कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्यमीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
राम्रो भएको छ त। ल इन्द्राजी।
हस्, जय श्री कृष्ण गुरुदेव। कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्यमीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानां अनन्तर्बहिरवस्थ।
मन्तर बहिरवस्थितम, त्यसरी है। ल हेमराजीलाई मैले अनुरोध गरेँ, अब ठिक छ हेमराज।
ओम गुरुदेव। कुन्त्योवाच नमस्ते नमस्ये पुरुषं त्वाद्यमीश्वरं प्रकृति परम् अलक्ष्ये सर्वभूतानाम् अन्तर्बहिरवस्थितम्।
अन्तर्बहिरवस्थितम यसरी है।
अन्तर्बहिरवस्थितम्।
यसरी ल। अब गणेश देव भट्टजीलाई मैले निम्त्याएँ। यसपछि ताराजीले भनिसक्नु भएको छ।
भगवती अधिकारीजी, गङ्गा खनालजी, निर्मला भट्टजी, मैले भन्छु है। ल, गणेश देवजी उच्चारण गर्नुहोस्।
ओम नमो नमः।
नमो नमः।
कुन्त्युवाच नमस्ते पुरुषं त्वाधमीश्वरं
त्वाद्य।
नमस्ते पुरुषं त्वाद्यमीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिर्बस्थितं
मन्तर बहिरवस्थितम्। ल ल, राम्रो छ। अब भगवतीजी उच्चारण गर्नुहोला।
आवाज त आउन त तानि। नमो नमो गुरुदेव, सम्पूर्णमा उनको नमन। कुन्त्युवाच नमस्ते पुरुषं त्वाद्य ईश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूतानां मन्तर्बहिरवस्थितम्।
ल, पढ्दै राम्रो छ। गङ्गा खनालजी हुनुहुन्छ? गङ्गा खनालजी देखिनु भएन है। निर्मला भट्टजी हुनुहुन्छ?
ओम प्रणाम।
सजग रहनुहुन्छ, बिल्कुल तयार।
हजुर। कुन्त्युवाच नमस्ते पुरुषं त्वाद्य मीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानां मन्तर्बहिरवस्थितम्।
ल सुन्नुहोस् है निर्मलाजी, सुन्नुहोस् है।
हजुर।
यहाँ अरू हजुरहरू पनि सुन्नुहोस् है। निर्मलाजी जस्तो कार्य गर्नुहुन्छ एकदम समर्पित भएर गर्नुहुन्छ। अनि यहाँ मैले हजुर सबैका तर्फबाट निर्मलाजीलाई विशेष रूपमा गौरा पर्वको शुभकामना मैले दिन चाहन्छु। मैले विशेष रूपले निर्मलाजीलाई मात्रै किनभने त्यसका पछि अर्थ छ। यसका पछि कारण यस्तो हो, अहिले यो सुदूर पश्चिममा या यतापट्टि गौराका यी फागहरू गीतहरू यहाँको लयबद्ध गरेर गाउने गरेका छन्। यसमा यसको ज्ञान प्रसारणमा यो लुप्त भइरहेको परम्परालाई निर्मलाजीले एक पुस्तकको आकार दिएर विभिन्न फाग गीतहरू त्यसमा सङ्कलन गरेर धेरै ठाउँमा दिनुभयो। पुस्तक आकार दिएपछि त्यो ज्ञान पुस्तकका भित्र गयो। अब जसले पुस्तक खोल्यो त्यसले त्यो गीतका माध्यमले आफ्नो परम्परालाई सम्झने। त्यसमा प्रत्येक कर्ममा हजुरहरूलाई के जानकारी दिउँ भनेपछि हाम्रो यहाँतिर यदि गणेश पूजा गर्न लागे भने पनि पण्डितले आफ्नो ठाउँमा मन्त्र गाइरहेको हुन्छ, तर यो सगुन भन्छन् हैन, यसलाई ब्याकग्राउन्डमा बसेर उहाँहरूले पनि सँगसँगै दोहोरो चल्छ। हजुरहरूले यो कमै देख्नुभयो होला, एकातिर पण्डितका मन्त्र चल्छन् भने अर्कातिर सगुन फागहरू यी दोहोरो रूपमा चलेको हुन्छ। निर्मलाजी यसको धेरै जानकार हुनुहुन्छ। यदि अब हजुरहरूले भन्नुहुन्छ भनेपछि यो गौरामा कस्ता गाउँछन् भनेपछि उहाँको मन भएमा दुईवटा पंक्ति सुनाउनु पनि सक्नुहुन्छ, मलाई थाहा छैन। यदि निर्मलाजीलाई राम्रो लाग्छ र अरूले पनि सुन्न चाहन्छन् भने गौरा सम्बन्धी केही कुरा राखिदिनुहोस् र दुईटा लाइन यी आजका दिनमा गाइनेवाला गानको जो हाम्रो परम्परा यहाँको रहेको छ। मलाई त धेरै यो गानहरूका बारेमा थाहा छैन, तर जति देखेँ मैले निर्मलाजीको पुस्तकबाट मैले यो सबै जानकारी प्राप्त गरेँ। म लगायत मेरो परिवारले पनि यदि गान गर्ने गरेकी छन् भने उहाँले पनि निर्मलाजीको पुस्तकबाट नै सहयोग प्राप्त गरेकी छिन्। त्यसका लागि निर्मलाजीलाई धन्यवाद दिँदै ल अब हजुरले केही भन्न चाहनुहुन्छ भने दुई शब्द राखेर आफ्नो गान पनि राखिदिनु होला।
हजुर गुरुदेव प्रणाम। यो मेरो आमाले हाम्रो पहिल्यैदेखि चलिआएको, आमाले बताउनु भएको यो मैले लेखेको हो। अब धेरै के यो गोरा महेश्वरको विशेष हाम्रो सुदूरपश्चिमतिर विशेष गरेर मनाइने पर्व हो। अब यो त हराउँदै जाँदैछ, अहिले त खालि टिकटक छन्, तर पहिले धेरै राम्रोसित गर्थे, नखाई पानी नखाई व्रत गर्थे। म दुई श्लोक भन्छु गुरुदेव, फेरि मन्दिर पनि जान्छु, पछिको क्लासमा पनि म क्षमा पाउँछु। अब मन्दिर जाने टाइम भएछ भन्छ। भदौ मासकी सुकिली पञ्चमी जिया मुरे माइत बोलाया, आसे गो आसे मेरी लोली गोरा तुई माइत आसे, जानु पुत दामोदर गोरा माइत ल्यानु, गोरा दिदी माइत ल्याई क्यारे दाइजो दिउला, आङकी कनिया पुत गोरा दाइजो दिउला, टाटुकी हरेवा पुत गोरा दाइजो दिउला। यसरी सबै चिजको भन्छन्। अब अहिले धेरै सबैलाई डिस्टर्ब हुन्छ, यति भने गुरु धन्यवाद।
ल, धेरै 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 धन्यवाद।
भन्नु अवसर दिनुभएकोमा धेरै धन्यवाद।
यो संस्कृतिका त्यसमा प्रचार प्रसार जे जे छ, यो मैले अनुरोध गरेपछि दुई लाइन भए पनि हजुरले गान गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद मैले यहाँ दिन चाहन्छु। अब मैले यहाँलाई धन्यवाद दिएँ। शारदा पौडेल माता हुनुहुन्छ। शारदा पौडेल माता, हजुरले श्लोक वाचन गर्नुहोला।
ओम हजुर प्रणाम। ओम राधे राधे। कुन्त्युवाच नमस्ते पुरुषं त्वाद्य ईश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानां मन्तर्बहिरवस्थितम्।
धन्यवाद, धन्यवाद माताजी। अर्जुन देव जोशीजी हुनुहुन्छ, उहाँलाई श्लोक वाचन गरिदिनु होला। गर्नुहोस् अर्जुनजी, उच्चारण गर्नुहोस्। खुल्छ हजुरको, खुल्छ, एकै पटक थिच्नुहोस् खुल्छ। के भयो, भएन? त्यहाँ के समस्या होला है। ल खुल्यो, ल उच्चारण गर्नुहोस्।
खुल्यो हजुर। राधे कृष्ण हजुर। कुन्त्युवाच नमस्ते पुरुषं त्वाद्य मीश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूतानां मन्तर्बहिरवस्थितम्।
मन्तर बहिरवस्थितम्। अनि हजुरले एक्लै भागवत पढ्नुहुन्छ, अनि उहाँ म्याडमलाई पढाउनुहुन्न, सँगै बसेर
म पनि सुन्छु हजुरको भागवत सधैँ।
ल त्यो ठिक छ, सँगै बस्नुपर्छ होइन। अनि अब त हजुरका नजिक नजिकै सिद्धनाथ मन्दिरमा यो स्वाध्याय हुने हो 19 गतेदेखि, त्यहाँ प्रत्यक्ष रूपमा आउनुहोला। ल यो निमन्त्रणका सहित बिमला चौलागाईजी हुनुहुन्छ। बिमला चौलागाईजी हजुरले श्लोक उच्चारण गर्नुहोला। इन्दिरा आचार्यजी,
नमन प्रणाम गुरुदेव, सम्पूर्ण नमन। कुन्त्युवाच नमस्ते पुरुषं त्वाद्य मीश्वरं प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानां मन्तर्बहिरवस्थितम्।
राम्रो छ। इन्दिरा आचार्यजी हजुरले श्लोक वाचन गर्नुहोला।
नमो नमः गुरुदेव। कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्यमीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानां नामन्तर्बहिरवस्थितम्।
ठिक छ। रेजिनाजीलाई उपयुक्त छ कि छैन, कस्तो छ होला? हुनुहुन्न, ठिकै छ। अनि मैले रन्नताजी, मैले नाम उच्चारण गरेको बेलामा गायब हुनुहुन्थ्यो। ल,
हजुर देव, नमो नमो, प्रणाम। मेरो यहाँ भान्साको कामले।
सबको भान्साको काम हुन्छ। ल
हजुर। कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्यमीश्वरं प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
ल, राम्रो छ, राम्रो छ। अब भान्साको काम गर्नुहोस्, राम्रो। आज पकवान पकाउनुहोस्, हाम्रा लागि पनि पकवान कुरियर गरेर पठाइदिनुहोस् गङ्गा खनालजीलाई। ल, धेरै धेरै धन्यवाद।
नमो गुरुदेव, सम्पूर्ण उपस्थितिलाई ओम। कुन्त्युवाच नमस्ये पुरुषत्वाद्य मीश्वरं प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानां मन्तर्बहिरवस्थितम्।
यो नमस्ते पहिलो आधा पंक्ति पढ्नुहोस् त।
नमस्ये पुरुषत्वाद्य
पुरुषको माथि बिन्दा छ, पुरुषन पुरुषन।
ए नमस्ये पुरुषं त्वाद्य।
त्यत्तिकै हो, त्यसलाई मिलाउनुहोस् है त। ल, अब रेजिनाजी हुनुहुन्न, हजुरलाई धेरै धेरै धन्यवाद। जागेश्वर झाजी, छायाजी, शान्तिजी, रिताजी, धनसिंह बडालजी, उहाँलाई मैले आमन्त्रित गर्छु। जागेश्वर झाजी, हजुरले उच्चारण गर्नुहोला।
ओम प्रणाम गुरु।
यहाँहरूले भिडियो खोल्नुहोस् है, त्यसपछि मैले बोलाउन सजिलो हुन्छ, अनि बिचमा बन्द नगर्नुहोस् है, फेरि तलमाथि भिडियो जान्छ। जागेश्वरजी
प्रणाम। कुन्त्युवाच नमस्ते पुरुषं त्वाद्य मीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानां मन्तर्बहिरवस्थितम्। ओम गुरु।
ल, एकदमै बढिया पढ्नु भएको छ। यति मात्रै गर्नुभयो कि नमस्ये छ नमस्ते भन्नुभयो, त्यत्तिकै फरक हो, बाँकी त बढिया छ है। त्यसलाई सुधार्नु होला। छायाजी।
ओम नमो नमः गुरुदेव, सम्पूर्णमा नमो नमः। कुन्त्युवाच नमस्ते पुरुषं त्वाद्यमीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
राम्रो छ। शान्तिजी, शान्ति दिदी, हजुरको पालो आयो। अझ बन्द गरिहाल्नुभयो, दुई पटक नगर्नुहोस्, एकै पटक गर्नुहोस् हुन्छ।
हरिशरणम गुरुदेव।
हरिशरणम दिदी।
कुन्त्युवाच नमस्ते पुरुषं त्वाद्यमीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
एकदमै बढिया भएको छ दिदी, बस अलिकति ध्य जस्तो सुनियो, द्य भनिदिनु होला, यहाँ सुनियो त्यस्तो है, त्वाद्य यस्तो है। रिता बस्यालजी जय होस्। नमस्ते। आज संयोग मिल्यो, उच्चारण गर्नुहोस्।
कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्यमीश्वरं प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानां मन्तर्बहिरवस्थितम्।
ल, हाम्रा आदरणीय हुनुहुन्छ धनसिंह बडालजी, उहाँले माइक खोल्नुहोला। खुलेन? मेरो नेट कमजोर हो कि अर्काको नेट खोल्नुहोस् त। खुलेन इन्जिनियर साहब, के भयो? ल हजुरले खोलिराख्नुहोस् है। ल पिवाइएस लुम्बिनी प्रदेशबाट को हुनुहुन्छ? उहाँले खोलिराख्नुहुन्छ, मैले फेरि उहाँलाई निमन्त्रण गर्छु। नाम लेख्ने गर्नुहोस् है। पिवाइएस लुम्बिनी प्रदेश। ल
गुरु आज ओम गुरु, आज मेरो कुन्नी केलाई त्यस्तो आयो के नाम थियो पहिला, अहिले कुन्नी आफै आएको मैले लेखेको।
ल ल ठिक छ, ठिक छ, ठिक छ, उच्चारण गर्नुहोस्।
ओम गुरुहरू लगायत सम्पूर्णलाई ओमको नमन। कुन्ती उवाच नमस्ते पुरुषं त्वाद्य मीश्वरं प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानां मन्तर्बहिरवस्थितम्।
ल इन्जिनियर साहब हजुरको माइक खुल्यो, उच्चारण गर्नुहोस्। खुलेको छ, अगाडि अगाडि खुलेको छ, पढ्नुहोस्, बोल्नुहोस् त। बिग्रियो भाइ, कुरा बिग्रियो। ल हजुरलाई फेरि यो अफ गरेर दोबारा आउनुहोस् है, फेरि भन्छु। मधुसूदन भट्टजी, मधुसूदनजी माइक खोल्नुहोस्। यसपछि सानुजी, नेत्रबहादुरजी, प्रेम सिंहजी तयार रहनु होला है।
जय श्री कृष्ण। जय श्री कृष्ण गुरु।
जय श्री कृष्ण। दुवैजना उच्चारण गरौँ।
कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्यमीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
वाच नमस्ते पुरुषं त्वाद्य मीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानां मन्तर्बहिरवस्थितम्।
अरे वाह, मैले त झन् एक एक गरेर उच्चारण गर्नुहोस् भनेको, उहाँ त डबल पारिदिनु हो। धेरै राम्रो। ल ल, खुसीको कुरा।
अझ फेरि गाउँ त गुरुज्यू।
नाना अब भइगयो, अब दुवैजनाको जोडामा आयो, अब कहाँबाट मिल्छ।
ल।
ठिक छ, ल धन्यवाद, राम्रो गर्नुभयो सानुजी।
ओम गुरु नमो नमः। मेरो आवाज आछ?
बिल्कुल बढिया आछ।
कुन्त्युवाच नमस्ये पुरुषासां त्वाद्यमीश्वरं प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
ल धनसिंह बडालजी, ल हजुरले प्रयास गर्नुहोस् त दुवैको माइक खोलेर।
गुरुजी ओम ओम प्रणाम।
ओ बहुत बहुत बढिया आयो, ल उच्चारण गर्नुहोस्।
कुन्त्योवाच नमस्ये पुरुषं त्वाद्यमीश्वरं
नमस्।
प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
सुन्दर वाचन। अब के भनिराख्नु पर्यो, मैले धेरै कुरा भने यो इन्जिनियर साहबको यसैले बढी तारिफ गर्छ भन्ने होला, त्यसो केही छैन है। ल नेत्रबहादुर चन्दजी, हजुरले माइक खोल्नुहोला। यसपछि प्रेमजी, नारायणजी, मधुसूदनजी, कविताजी, नवराजजी, पर्जनाजी, क्रमले आउँछु है म।
ओम नमो नमो गुरुदेव।
नमो नमः जी।
कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्यमीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
ल राम्रो।
अनि प्रेमजी कता जानुभयो? प्रेमजी एकपटक बन्द गर्नुभयो क्या? नारायण प्रसादजी हजुरले उच्चारण गर्नुहोला। यो एकपटक चित्र खोलेर बन्द गरेपछि फेरि यो क्रम बिग्रिन्छ है। ल फेरि आउँला म।
कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्यमीश्वरं प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानाम् अन्तर्बहिरवस्थितम्।
ल राम्रो छ। मधुरमजी उच्चारण गर्नुहोला।
नमन गुरुदेव।
नमन।
कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्यमीश्वरं प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
राम्रो राम्रो भएको छ। कविताजी हजुरले उच्चारण गर्नुहोला। नवराजजी यसपछि पर्जनाजी है।
ओम नमन गुरुदेव, सम्पूर्णमा प्रणाम।
नमो नमः।
कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्य मीश्वरं प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
राम्रो छ। नवराजजी।
प्रणाम गुरुदेव।
प्रणामजी।
कुन्त्योवाच नमस्ये पुरुषं त्वाद्यं ईश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानां अन्तर्बहिर्वस्थितम्। ओम।
अन्तर्बहिरवस्थितम्। अब भूतानाम भन्नुभयो भने तर सँगै श्लोक पढ्दाखेरि भूतानाम अन्तर्बहिरवस्थितम, त्यो ठिक छ। हजुरको पुस्तकमा त्यही होला, भूतानाम छुट्याएर दिए होला, त्यो पनि ठिकै छ। पुस्तकमा जो दिएको छ त्यसलाई काटकुट गर्नु हुँदैन, सजिलो छ, त्यो राम्रो छ। पर्जनाजी हजुरले उच्चारण गर्नुहोला।
प्रणाम गुरुदेव। कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्यमीश्वरं प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
ल सुन्दर छ। नर्मदाजी हजुरले उच्चारण गर्नुहोला।
नमो नमः गुरुदेव।
नमो नमः।
कुन्त्युवाच नमस्ते पुरुषं त्वाद्यमीश्वरं प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
प्रारम्भ के छ? प्रारम्भमा न म से छ, ते होइन है, बस त्यति हो। नमस्ते होइन, नमस्ये, ठिक छ है। ल रनताजीले भन्नुभयो, बाँकी गोपालजीले भन्नुभयो, शान्ति दिदीले भनिसक्नुभयो, रजिताजी देखिनु भएको छ। रजिताजी, बालकृष्ण दादा उहाँलाई मैले निम्त्याउँछु। रजिताजी उच्चारण गर्नुहोस्।
हस् गुरुदेव। नमस्ते पुरुषं त्वाद्यमीश्वरं प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
सुन्दर भएको छ। बालकृष्ण दादा हजुरले उच्चारण गर्नुहोला।
गुरुदेव प्रणाम। हजुर।
प्रणामजी।
यो नेटको अलिक समस्या गुरुदेव, कता डिस्टर्ब हुन सक्छ होइन।
ठिक छ, ठिक छ।
कुन्त्युवाच नमस्य पुरुषं त्वाद्यमीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
नमस्ये, से एक आर उच्चारण गर्नुहोला है। नमस्ये यस प्रकारको। ल राम्रो भएको छ। कविताजी, नवराजजी, आज यो चित्र तलमाथि गरेर अप्ठ्यारो भएको छ। गायत्री सापकोटाजी, हजुरले उच्चारण गर्नुहोला। प्रणामजी।
कुन्त्युवाच नमस्ये पुरुषं मीश्वरं गृहे परम् अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्।
ल, अलिकति नेट पनि काटिएर आएको छ, ठिकै छ। यवकीजीले उच्चारण गर्नुहुन्छ, यसपछि प्रेमजीले उच्चारण गर्नुहोला। यवकीजी।
ओम नमो नमः, प्रणाम गुरुदेव।
प्रणामजी।
ओम कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्यमीश्वरं प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
राम्रो छ। प्रेम सिंह ऐरजी हुनुहुन्छ, उहाँले उच्चारण गर्नुहोला।
हजुर गुरु।
हजुर।
सुनियो, आवाज सुनियो गुरु?
बहुत बढिया सुनिया छ, ल उच्चारण गर्नुहोस्।
ओम प्रणाम गुरु, गुरु ओम गुणम प्रणाम। कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्यमीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानामन्तर्बहिरवस्थितम्।
अरे वाह, यस्तो एकदमै राम्ररी भन्नुहोला भन्ने त मैले कल्पना साँच्चैमा गरेको थिएन, तर पढ्नुभयो, मलाई खुसी लाग्यो। धेरै राम्रो उच्चारण गर्नुभयो। अब यहाँहरूमध्ये कसैले उच्चारण गर्नु भएको छैन भने आफ्नो ह्यान्ड रेज गर्नुहोला। आफूले उच्चारण गर्न चाहने कोही हुनुहुन्छ? अनि यदि आज कोही हुनुहुन्न भने हजुरहरूले आफ्नो भाव व्यक्त गर्नुहोला। ल, श्लोकपछि आज भाव, आज अलिकति दुई चार शब्द भागवतका बारेमा, केही अन्य दिनका बारेमा, हजुरलाई लागेका कुराको बारेमा मैले प्रारम्भ गरेँ है त। मैले नारायण प्रसाद न्यौपानेजी मेरा बडा आदरणीय हुनुहुन्छ, उहाँलाई मैले केही दुई कुरा राखिदिन मैले अनुरोध गरेँ। नारायणजी।
नमो नमः गुरुदेव।
नमो नमः।
अब गुरुदेवले हामीलाई भागवतको अध्ययन गराइरहनु भएको छ। यसबाट हामी निकै लाभान्वित भएका छौँ। हामीले यो वाचन गर्न जानेका थिएनौँ र वाचन गर्न प्रयास भइरहेको छ र त्यसमा पनि शुद्धतासहित गर्ने प्रयास गरिराखिएको छ। यसको लागि गुरुदेवप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आभारी छु गुरुदेव।
धेरै धेरै धन्यवाद। अब यहाँको त के शुद्धता हुनु, यहाँको त पहिल्यैदेखि शुद्ध छ, अज्ञानी जन हुनुहुन्छ, सुधी जन हुनुहुन्छ होइन। यो यहाँहरूको महानता हो, यस्ता शब्द व्यक्त गर्नुहुन्छ। ल, धेरै धेरै धन्यवाद। तथापि सधैँ रहनुहुन्छ, आफ्नो घर परिवारलाई पनि यो ग्रन्थहरूका साथमा उहाँले जोड्नु भएको छ, सबैका साथमा अध्ययन गर्नुहुन्छ। एकदम परिपक्व व्यक्तित्व, समर्पित व्यक्तित्व। धेरै धेरै धन्यवाद। मैले बालकृष्ण दादालाई पनि आफ्ना भावका लागि अनुरोध गरेँ।
गुरुदेव सुन्यो हजुर?
सुनियो सुनियो हजुर।
मैले हजुरलाई के मतलब अनुरोध गर्न खोजेको भने जुन भागवतको जुन सकिन भन्दा 5 मिनट अगाडि 5 मिनट टाइमलाई सेभ गरेर जुन हजुरले जति श्लोकको व्याख्या गरिबक्सिन्छ नि, हामीलाई बुझाइबक्सिन्छ नि, बुझिबक्स्यो हजुर?
म सुन्दैछु।
हजुर, त्यसको चाहिँ संक्षिप्तमा हजुरले जुन त्यो 8-10 वटा श्लोकको विषयको फोकस चाहिँ के रहेछ त भनेर त्यति हजुरले अवगत गराइदिनु भने हामी धेरै यो कृतज्ञ हुन्थ्यौँ हजुर।
ल, त्यो पनि राम्रो कुरा। तर मैले प्रत्येक श्लोकका बारेमा यो श्लोकमा यस्तो छ है भनेर बताउने कोसिस त मैले अरू संक्षेपमा प्रत्येक श्लोकका बेलामा मैले गरेको छु है। यसमा चाहिँ हजुरले सुन्नुभयो होला। तर पनि अब हजुरले पुरा दिनको सारांश भन्नुभयो है।
म छोटकरी जो फोकस चाहिँ जुन मेन विषय छ नि हजुर 8-10 वटा श्लोककोमा त्यसको एउटा फोकस यानमा 1 मिनट 2 मिनट त्यसको संक्षिप्तमा भयो भने ए यस्तो रहेछ यो आज दिनभरिको आज 1 घन्टाको स्वाध्यायमा यसको कन्क्लुजन त यो रहेछ।
ल, यस्तो इच्छा राख्नुभयो, यसलाई पनि यथासम्भव पूर्ति गर्ने प्रयास गरौँला। अरू के भन्छौँ र होइन, यथासम्भव यो इच्छा यहाँहरूको केही ज्यादा कठिन त होइन, सजिलै यो कुरा हो, यसलाई गर्न सकिन्छ। यसका प्रति मैले आउनेवाला दिनमा मैले विचार गरौँला, कोसिस गरौँला है। जसरी आज हाम्रो पुरुषोत्तमजीले मलाई स्मरण गराउनु भयो, त्यस्तै यहाँहरूले पनि भनिदिनु होला यो बाँकी र यो भनिदियो है भनेर, यो केही गरौँला यसका लागि है। ल, अरू कसले हजुरले कसैले केही भन्न चाहनुहुन्छ? पार्वतीजी बिल्कुल कृताञ्जलीका हिसाबले उभिनु बस्नु भएको छ। पार्वतीजी केही भन्नुहुने हो? मधुसूदन भट्टजी, पार्वतीजी केही भन्नुहुने?
हजुर गुरुदेव प्रणाम। प्रणाम गुरुदेव।
प्रणामजी, केही भन्नुहुने हो?
हजुर जस्ता भगवान जस्ता हाम्रो घरमा आएर यस्तो ज्ञान दिनुभयो गुरुदेव। कलियुगमा कृष्ण भगवानले भन्नुभएको छ, सप्ताह घोर कलिमा छ सुधा समान, पिउने सुधा असल हुन्छ भनेर जान। जो सुन्छ भागवतको महिमा अपार, जानेछ त्यो तन तेजी भवसिन्धु पार। गर्ला पाठ सधैँ प्रसन्न मनले जो यो सुधा सागर, गर्छन् भक्त भनेर रक्षक स्वयं गोविन्द दामोदर। सुन्दैनन् जबसम्म कान दुईले श्री भागवतको गुण, काटिन्नन् तबसम्म पाप तनको सप्रिन्न उसको मन। जय श्री कृष्ण।
ल, धेरै धेरै धन्यवाद। अब यो हजुरले आफ्ना भाव व्यक्त गर्नुभयो। अब यो मेरो आफ्नो दायित्व हो, मैले दायित्व सम्झन्छु। मैले यो स्वाध्याय गर्नु गराउनु यो मेरो दायित्वमा पर्छ, यो मेरो धर्म पनि हो। ब्राह्मणका हिसाबमा भनिएको छ, वेद पढ्नु वेद पढाउनु, शास्त्र पढ्नु शास्त्र पढाउनु, यज्ञ गर्नु यज्ञ गराउनु, यो मेरो धर्ममा पनि पर्यो। यसलाई मैले स्वीकार गरेको छु। हजुरहरूले राम्रो भाव राखिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। अरू म के भन्न चाहन्छु भने भगवानको कृपा बनिरहोस्, यस्ता स्वाध्यायहरू हामी गरिरहौँ, आजीवन हामी यस्ता ग्रन्थहरूलाई पढिरहौँ। अब यस्ता प्रविधि, अब नयाँ नयाँ प्रविधि आएको छ, यो प्रविधिका माध्यमले हामी आफ्नै घर बसेर यो स्वाध्याय गर्न सकौँ। यदि सामूहिक रूपमा भौतिक रूपमा उपस्थित भएर पनि कहीँ स्वाध्याय हुन्छ दैनिक, त्यो पनि मैले गर्ने गरेको छु। यसका लागि पनि ल यहाँहरूमा धेरै धेरै धन्यवाद। अब बाँकी मैले अरू के भनौँ र, अब यहाँहरूमध्ये अरू कोही आफ्नो भाव व्यक्त गर्न चाहनुहुन्छ भने ह्यान्ड रेज गर्नुहोला, या त्यत्तिकै ह्यान्ड रेज गर्न आएको छैन भने त्यत्तिकै हात उठाउनुहोस्, मैले हेरिरहेको छु, मैले यहाँलाई अगाडि ल्याउने छु है त। अरू कसैले? अच्छा, मैले हजुरले अहिले कसैले उ गर्न चाहनुहुन्छ भने एकजनाले माइक खोलेर हजुरले बोल्न सक्नुहुन्छ। सबैले नखोल्नु होला, टेस्ट नगर्नु होला है। हजुरले आफ्नो माइक, भवानीजी के छ भन्नुहोस् भवानीजी।
म भन्छु नि। ओम नमो नमः गुरुदेव।
नमो नमः।
गुरुदेव, अब यो हजुरले यस्तो श्रीमद्भागवत महापुराण पढाइराखिसकेको बेलामा हामी पनि कुनै जन्ममा चाहिँ अलिकति पुण्य कर्मकै प्रभाव रहेछ हामीमा पनि भन्ने जस्तो लाग्छ गुरुदेव मलाई। अब केही पनि श्लोकहरू उच्चारण गर्नै आउँदैन थियो हामीलाई। हजुरले पढाइसकेको अनि हजुरका वचन, अमृत रूपी वचनले चाहिँ हामीलाई एकदमै उत्साह दिएको छ। त्यसकारण हामीले यो श्लोकहरू हेर्ने पढ्ने उत्साह गरेका छौँ, प्रयास गरेका छौँ। अनि हामीमा पनि केही पुण्य कर्मले होला यस्तो जुम आइडीमा यसरी जोडिएर सबैजनासँग यसरी स्वाध्याय घरैमा गर्न पाइएकोमा चाहिँ एकदमै हजुरले यो दिनुभएको ज्ञानमा चाहिँ साह्रै अहोभाव व्यक्त गर्दछु गुरुदेव। हामी पनि कुनै न कुनै तर्फबाट हामी पनि भाग्यमानी नै ठान्दछु, भगवानको कृपा भइरहेको जस्तो लाग्छ गुरुदेव।
यो भागवतको महात्म्यमा श्लोक आउँछ, हामीले पहिले पढेका थियौँ होइन। त्यसमा के थियो भने भाग्य, हजुरलाई पनि यो श्लोक थाहा छ, फेरि हजुरको त श्लोक उच्चारण एकदम राम्रो छ, शुद्ध छ। हामीले यो शुद्धिकरणमा पनि हेरेका छौँ, एकदमै हजुरको श्लोक राम्रो उच्चारण गर्नुहुन्छ। यो घरमा पनि पहिलेदेखि अभ्यास गरिराख्नु भएको छ भन्ने आभास हुन्छ। फेरि यो श्लोक
पहिला थिएन गुरुदेव, मेरो केही पनि थिएन, पहिला त केही पनि थिएन, 3 वर्षदेखि प्रयास हो।
ठिक छ, ठिक छ, यस्तो नभए यस्तो लाग्छ कि पूर्व जन्मको एउटा यो प्रयास होला, त्यो पनि केही लक्षण होलान्। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधाय हि तदो दयते विवेक। यो ज्ञानको, यो स्वाध्यायको, यो सत्सङ्गको, यो तीनवटा कुरा मैले भने, यो ज्ञान, यो स्वाध्याय, यो सत्सङ्ग, यसका लागि केही न केही पूर्व जन्मको स्थिति हुनुपर्छ। कहिलेका भाग्यहरू हाम्रा प्रकट हुन्छन्। पहिलेको गरेको जो भाग्य छ, पहिलेका कर्महरू सञ्चित भएपछि अनि जब प्रकट हुन्छ, जब फल्ने बेला आउँछ, यो फल्ने बेलामा यस्तो स्वाध्याय प्राप्त हुन्छ। अब कसै कसैले सजिलै प्राप्त भइरहेको वाला स्वाध्यायमा लाग्ला, अरे यो त के छ र, यसमा के हुने हो, तर यो अप्रत्यक्ष रूपले यो थाहा हुँदैन, यसका पछाडि कहीँ न कहीँ हाम्रा पुण्यहरू उदित भएका छन्। त यो स्वाध्याय सधैँ गरौँ, जहाँ प्राप्त हुन्छ त्यहाँ गरौँ, जसबाट प्राप्त भए पनि यो सत्सङ्ग गर्ने गरौँ, सत्सङ्गमा जाने गरौँ, सुन्ने गरौँ। यदि आफ्नो मनका साथमा मिलेछ, मेरो मनका जस्तै कुरा रहेछन् भन्ने मिलेछ भनेपछि भगवानलाई धन्यवाद दिनुहोस्। यसका अतिरिक्त अरू केही गर्न सकिँदैन। यो सब भगवानको कृपा हो। कोही मानिस, कोही व्यक्ति मैले यस्तो गर्छु भनेर गर्नेवाला कोही हुँदैन जबसम्म भगवानको प्रेरणा हुँदैन। म त अन्तर्मनको सुन्नेवाला, अन्तर्मनका भाव जो आए म त्यही गर्छु। मैले फेरि आफ्नो अन्तर्मनको भावमा यदि मेरो आयो कि होइन यो जुममा भागवत गर्नु हुँदैन भन्ने अन्तर्मनमा त्यस्तो आयो भने म दोस्रो दिनदेखि गर्दिनँ। अनि यस्तै भागवतको आयो कि यहाँ भागवत गर्नुपर्छ भने धेरैले नाइ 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 भन्दा भन्दै पनि मैले यो प्रारम्भ गरेँ। त्यसैले अन्तर्मनमा यो एउटा हृदयको भित्री आवाजलाई मैले ज्यादा मान्दछु, यस्तो मेरो भावना छ। जहाँ जस्तो भयो यो यसैमा प्रेरित रहेको हुन्छ। फेरि म आफूलाई कस्तो मान्छु भनेपछि यो ताँगाको घोडा हैन, दायाँ बायाँ हेर्दिनँ, ताँगाको घोडा जस्तै अगाडि मात्रै हेर्छु। एक ध्यान, एक समयमा दुई काम गर्दिनँ। स्वाध्याय गरिरहेको छु भनेपछि अर्को काम गर्दिनँ। अनि यो वर्षौँ भइहाल्यो, यो स्वाध्यायमै लागेका छौँ, अर्को कुनै मेरो कार्य छैन। जुन बेला गरे पनि स्वाध्याय, घरमा गरे पनि स्वाध्याय। अब त मैले सम्झिरहेको छु केही दिनपछि यो एकादशीपछि दिनभर हजुरहरूलाई कुनै बेला पर्यो, यो श्लोक के हो भनेर जान्ने इच्छा राख्नुभयो भने मेसेज गर्नुहोस्, मैले जुमको लिङ्क दिन्छु। तत्काल आधा घन्टाका लागि जुम खुल्छ, त्यसैमा जे चाहियो त्यही सोध्नुहोस्, हैन? जो पढ्ने मन छ त्यही पढ्नु। मैले उपलब्ध भएसम्म म मेरो पुरा समय यही आजको यो स्वाध्यायका द्वारा हजुरहरूलाई भन्छु, मेरो पुरा उपलब्ध समय हजुरहरूको हो, चाहे भौतिक रूपमा यसलाई ग्रहण गर्नुहोस् या यो विभिन्न सञ्जालका माध्यमले यसलाई ग्रहण गर्नुहोस्। भगवानको कृपा बनिरहन्जेलसम्म हामीले यसबाट पछि हट्ने छैनौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।